सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 5 लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, बिग ब्याङ थ्योरीका प्रतिपादक को हुन्? अप्सन क जर्ज ल्यामेट्री, अप्सन ख एडविन हफले, अप्सन ग रोबर्ट विल्सन र अप्सन घ वेगनर। यसको सही उत्तर रहेको छ अप्सन क जर्ज ल्यामेट्री। प्रश्न नम्बर 2 मा रहेको छ, महासागरको पिँधलाई दतदत भनिन्छ। अप्सन क महासागरीय वायु, अप्सन ख महासागरीय ताल, अप्सन ग महासागरीय तट, अप्सन घ महासागरीय धार। यसको सही उत्तर रहेको छ अप्सन ख महासागरीय धार नै महासागरीय ताल। प्रश्न नम्बर 3, दिएको भनाई अध्ययन गरी सत्य भनाई रोज्नुहोस्। आईमा छ, ज्वालामुखी विस्फोटन हुँदा निस्केको पानीको बाफ माथि आकाशमा गएर चिसो भई पानी बन्ने र त्यसपछि भोल्क्यानिक यसलाई बगाएर तलतिर ल्याउँदा बन्ने पानी र खरानीको समीकरणलाई लाहार भनिन्छ। डबल I कोटोपक्षी ज्वालामुखीसँग सम्बन्धित छ। ट्रिपल I इटालीको विसुभियस र अमेरिकाको व्हाइट टापुको मौनलोआ सुसुप्त ज्वालामुखी हो। आइबी इरानको कोसुल्तान र म्यानमारको पोपा पर्वत सक्रिय ज्वालामुखी हुन्। अप्सन क आई र आइबी मात्र सत्य, अप्सन ख सबै सत्य, अप्सन ग सबै असत्य, अप्सन घ आई र डबल I मात्र सत्य। यसको सही उत्तर रहेको छ अप्सन घ आई र डबल I मात्र सत्य। प्रश्न नम्बर 4, तिनौ नदीको धार्मिक तथा पौराणिक नाम के हो? अप्सन क तिलोत्तमा, अप्सन ख पर्सावती, अप्सन ग इच्छुमती र अप्सन घ मणिमती। यसको सही उत्तर रहेको छ अप्सन ख तिलोत्तमा। प्रश्न नम्बर 5, नेपाल पिक कुन जिल्लामा पर्दछ? अप्सन क इलाम, अप्सन ख दोलखा, अप्सन ग ताप्लेजुङ, अप्सन घ कञ्चनपुर। यसको सही उत्तर रहेको छ अप्सन ग ताप्लेजुङ। प्रश्न नम्बर 6, चर्या नाच कुन समुदायको नाच हो? अप्सन क थेरावाद, अप्सन ख वज्रयान, अप्सन ग तन्त्रयान र अप्सन घ महायान। यसको सही उत्तर रहेको छ अप्सन ख वज्रयान। प्रश्न नम्बर 7, दिएका मध्ये कुन राज्य वैश्य राज्यमा पर्दैन? अप्सन क राजकोट, अप्सन ख छिल्ली, अप्सन ग जहारी र अप्सन घ पैयौँ। यसको सही उत्तर रहेको छ अप्सन घ पैयौँ। प्रश्न नम्बर 8, तलका कुन सङ्गठनको अध्यक्ष अमेरिकी मुलुकबाट मात्र हुने व्यवस्था छ? अप्सन क IMF, option ख WTO, option ग WB र अप्सन घ IBRD। यसको सही उत्तर रहेको छ अप्सन ग WB। प्रश्न नम्बर 9, समूह आई र समूह डबल I बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। बायाँ साइडमा 15 योजनाको सूचाङ्क दिएको छ भने दायाँ साइडमा चाहिँ 21औं शताब्दीसम्मको लक्ष्य दिएको छ। बायाँ साइडको एमा छ मानव विकास सूचाङ्क, बी लैङ्गिक विकास सूचाङ्क, अप्सन सी गिनी सूचाङ्क र अप्सन डी औसत आर्थिक वृद्धि दर। 1 मा छ 10.5, 2 मा छ 0.25, 3 मा छ 0.760, 4 मा छ 10, 5 मा छ 0.99। अप्सन क मा छ A2 B3 C1 D4, option ख मा A3 B5 C2 D1, ग मा छ A1 B4 C5 D3, घ मा छ A4 B2 C3 B2 C3 D5। यसको सही उत्तर रहेको छ अप्सन ख A3 B5 C2 D1। अर्थात् मानव विकास सूचाङ्क 21औं शताब्दीसम्म अथवा 2100सम्म सन् 2100सम्म नै विक्रम सम्वत 2100सम्म विक्रम सम्वत 2100सम्म चाहिँ मानव विकास सूचाङ्क चाहिँ 0.760 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरी लैङ्गिक विकास सूचाङ्क 2100 विक्रम सम्वत 2100सम्म 0.99 पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी गिनी सूचक 0.25 पुर्याउने लक्ष्य रहेको छ र औसत वार्षिक वृद्धि चाहिँ 10.5% पुर्याउने लक्ष्य रहेको छ विक्रम सम्वत 2100सम्म। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ, तलका भनाइबारे विचार गर्नुहोस्। एकमा छ, ग्रीन पिसको स्थापना सन् 1971मा अमेरिकामा भएको हो। 2 नम्बर, यसले वातावरण सम्बन्धमा रेनबो वारियर भन्ने क्यासेट एल्बम तयार पारेको थियो। अप्सन क एक मात्र सही, अप्सन ख दुई मात्र सही, अप्सन ग दुवै सही र अप्सन घ दुवै गलत। यसको सही उत्तर रहेको छ अप्सन ख दुई मात्र सही। प्रश्न नम्बर 11, रक्त समूह सम्बन्धी खोज गर्ने वैज्ञानिक को हुन्? अप्सन क कार्ल ल्यान्डस्टाइनर, अप्सन ख ग्रेगर मेन्डल, अप्सन ग विलियम हार्वे, अप्सन घ कार्ल मोस्काई। यसको सही उत्तर रहेको छ अप्सन ख कार्ल ल्यान्डस्टाइनर। प्रश्न नम्बर 12, एसियन प्लस 3 मा नपर्ने देश कुन हो? अप्सन क चीन, अप्सन ख जापान, अप्सन ग दक्षिण कोरिया र अप्सन घ अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन क चीन। प्रश्न नम्बर 13, नेपालले दौत्य सम्बन्ध कायम गरेको मितिका आधारमा तलको कुन क्रम सही छ? अप्सन क चीन, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य रुस, फ्रान्स, जर्मनी, स्विजरल्यान्ड र जापान। अप्सन ख संयुक्त अधिराज्य बेलायत, संयुक्त राज्य अमेरिका, फ्रान्स, चीन, रुस, जापान, स्विजरल्यान्ड, जर्मनी। अप्सन ग संयुक्त अधिराज्य बेलायत, चीन, फ्रान्स, संयुक्त राज्य अमेरिका, रुस, Japan, Germany, Switzerland, Germany. Option घ संयुक्त अधिराज्य बेलायत, संयुक्त राज्य अमेरिका, फ्रान्स, जापान, चीन, रुस, स्विजरल्यान्ड र जर्मनी। यसको सही उत्तर रहेको छ अप्सन घ। अप्सन घ संयुक्त अधिराज्य बेलायत, त्यसपछि संयुक्त राज्य अमेरिका, त्यसपछि फ्रान्स, जापान, चीन, रुस, स्विजरल्यान्ड र जर्मनी। प्रश्न नम्बर 14, चीनको औपचारिक राष्ट्रिय प्रतीक चिन्ह के हो? अप्सन क गेट वाल, अप्सन ख पोतला दरबार, अप्सन ग मानसरोवर, अप्सन घ सिसा पाङ्का। यसको सही उत्तर रहेको छ अप्सन क ग्रेट वाल। प्रश्न नम्बर 15, कार्ल मार्क्सले प्रतिपादन गरेका सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? अप्सन क द्वन्द्वात्मक भौतिकवाद, अप्सन ख अहिंसात्मक आन्दोलन, अप्सन ग वर्ग सङ्घर्ष, अप्सन घ अतिरिक्त मूल्यको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ख अहिंसात्मक आन्दोलन। प्रश्न नम्बर 16, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देखाएका मध्ये कुन होइनन्? अप्सन क संवैधानिक तथा कानुनी आधार, अप्सन ख ऐतिहासिक, दार्शनिक, आर्थिक, सामाजिक, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक आधार, अप्सन ग संवेगात्मक तथा मनोवैज्ञानिक आधार, अप्सन घ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरेका प्रतिबद्धता। यसको सही उत्तर रहेको छ अप्सन घ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरेका प्रतिबद्धता। प्रश्न नम्बर 17, क्रियापरक सम्बन्धन सिकाइका सम्बन्धमा कुन सही छ? अप्सन क यो निकटताको सिद्धान्तमा आधारित छ, अप्सन ख यसमा उत्तेजनापछि मात्र प्रतिक्रिया देखा पर्दछ, अप्सन ग यसमा प्रतिक्रियाहरू स्वचालित रूपमा देखा पर्दछन्, अप्सन घ यो अज्ञात उत्तेजनाको लागि उत्पन्न हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन घ यो अज्ञात उत्तेजनाको लागि मात्र उत्पन्न हुन्छ। प्रश्न नम्बर 18, केटाहरूमा कति वर्षदेखि कति वर्षसम्म तीव्र विकास प्रक्रिया चल्दछ? अप्सन क 10 देखि 16 वर्ष, अप्सन ख 12 देखि 16 वर्ष, अप्सन ग 14 देखि 16 वर्ष र अप्सन घ 10.5 देखि 16 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन घ 10.5 वर्षदेखि 16 वर्षसम्म। प्रश्न नम्बर 19, विकासात्मक मनोविज्ञान अन्तर्गत देखाएको कुन पक्ष पर्दछ? अप्सन क शिक्षण गर्ने विधि, अप्सन ख सिकाइ सिद्धान्त, अप्सन ग वैयक्तिक भिन्नता, अप्सन घ सिकाइ स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन ग वैयक्तिक भिन्नता। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा रहेको छ शिक्षा मन्त्रालयलाई कहिलेदेखि केशर महलबाट सिंहदरबारमा सारियो? अप्सन क विक्रम सम्वत 2069, अप्सन ख विक्रम सम्वत 2068, अप्सन ग विक्रम सम्वत 2067 र अप्सन घ विक्रम सम्वत 2066। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2069। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 मा रहेको छ जीवन पर्यन्त चलिरहने प्रक्रिया शिक्षा हो। यो शिक्षाको धद्धत अर्थ हो। अप्सन क शाब्दिक अर्थ, अप्सन ख संकुचित अर्थ, अप्सन ग व्यापक अर्थ, अप्सन घ विश्लेषणात्मक अर्थ। यसको सही उत्तर रहेको छ अप्सन ग व्यापक अर्थ। प्रश्न नम्बर 22, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने भन्दा हिजो आज मनोविज्ञानलाई कुन रूपमा लिने गरेको पाइन्छ? अप्सन क चिन्तन सिकाइ अध्ययन गर्ने विज्ञान, अप्सन ख अनुभव व्यवहार अध्ययन गर्ने विज्ञान, अप्सन ग मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञान र अप्सन घ व्यवहारको अध्ययन गर्ने विज्ञान। यसको सही उत्तर रहेको छ अप्सन घ व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 23, सिकाइका तत्त्वहरूमा देखाएका मध्ये कुन समावेश पर्दैन? अप्सन क उत्तेजना, अप्सन ख प्रतिक्रिया, अप्सन ग निरन्तरता, अप्सन घ सिकारु। यसको सही उत्तर रहेको छ अप्सन ग निरन्तरता। प्रश्न नम्बर 24 रहेको छ नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्छ, यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? अप्सन क मानसिक अनुशासनको सिद्धान्त, अप्सन ख सामान्यकरणको सिद्धान्त, अप्सन ग समान तत्त्वको सिद्धान्त र अप्सन घ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन क मानसिक अनुशासनको सिद्धान्त। प्रश्न नम्बर 25, प्रत्यक्षीकरणको नियम कुन होइन? अप्सन क पूर्णताको नियम, अप्सन ख तत्परताको नियम, अप्सन ग सामीप्यताको नियम, अप्सन घ समानताको नियम। यसको सही उत्तर रहेको छ अप्सन ख तत्परताको नियम। प्रश्न नम्बर 26, पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? अप्सन क फ्रोबेल, अप्सन ख ताबा, अप्सन ग टाइलर, अप्सन घ फ्रेङ्कलिन बबिट। यसको सही उत्तर रहेको छ अप्सन घ फ्रेङ्कलिन बबिट। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो पटक संशोधन कहिले गरियो? अप्सन क विक्रम सम्वत 2071 असार 30, अप्सन ख विक्रम सम्वत 2076 भाद्र 20, अप्सन ग विक्रम सम्वत 2072 जेठ 18 गते र अप्सन घ विक्रम सम्वत 2069 मङ्सिर 10 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2071 असार 30 गते। प्रश्न नम्बर 28, वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क सामग्रीको निर्धारण, अप्सन ख विशिष्ट उद्देश्य किटान, अप्सन ग समयको स्पष्टता र अप्सन घ पाठ्यक्रममा आधारित। यसको सही उत्तर रहेको छ अप्सन ख विशिष्ट उद्देश्य किटान। प्रश्न नम्बर 29, प्रश्न 29 मा रहेको छ अर्धस्थूल सामग्री अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन क मोडेल, अप्सन ख सिन्के चित्र, अप्सन ग मोकअप र अप्सन घ स्लाइड। यसको सही उत्तर रहेको छ अप्सन ख सिन्के चित्र।
प्रश्न नम्बर 30, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? अप्सन क कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु। अप्सन ख विद्यार्थीलाई सुधारका लागि सुझाव दिनु। अप्सन ग सिकाइ क्रियाकलापमा सुधार गर्नु। अप्सन घ शिक्षकको शिक्षणमा विशिष्टता ल्याउनु। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 मा रहेको छ, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गतको कार्यले सहयोग गर्दछ। व्यवस्थापन अन्तर्गतको दत्त कार्यले सहयोग गर्दछ। अप्सन क बसाई व्यवस्थापन, अप्सन ख समूह निर्माण, अप्सन ग सामग्री व्यवस्थापन, अप्सन घ कार्य उत्तरदायी तालिका। यसको सही उत्तर रहेको छ अप्सन ख समूह निर्माण। प्रश्न नम्बर 32, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम दत्तको सहयोगमा सञ्चालित कार्यक्रम हो। अप्सन क युनिसेफ, अप्सन ख युएनडिपी, अप्सन ग नोराड, अप्सन घ अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन क युनिसेफ। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 सम्म 2069 ले कुन विषयमा प्रयोगात्मक परीक्षाको व्यवस्था गरेको छैन? अप्सन क सामाजिक, अप्सन ख नेपाली, अप्सन ग गणित, अप्सन घ अङ्ग्रेजी। यसको सही उत्तर रहेको छ अप्सन ग गणित। प्रश्न नम्बर 34 मा रहेको छ, कक्षा शिक्षणको बेफाइदा कुन हो? अप्सन क समय तालिकामा लचिलो बनाउन नसकिने, अप्सन ख विषयगत समन्वय कायम गर्न कठिन, अप्सन ग मूल्याङ्कन गर्न कठिन, अप्सन घ शिक्षकलाई निरस लाग्ने र विद्यार्थीलाई झर्को लाग्ने। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षकलाई निरस लाग्ने र विद्यार्थीलाई झर्को लाग्ने। प्रश्न नम्बर 35 मा रहेको छ, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरूप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन क कानुनी आधार तथा पेसागत आचार संहिता, अप्सन ख विषयवस्तु सम्बन्धी ज्ञान, अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन घ शिक्षण विधि सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ख कानुनी आधार तथा पेसागत आचार संहिता। प्रश्न नम्बर 36, तुलना सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने SIS को पूरा रूप के हो? अप्सन क स्पेसियल इन्फर्मेसन सिस्टम, अप्सन ख social networking information system, option ग स्पेसिफिक इन्फर्मेसन सिस्टम, अप्सन घ सब्जेक्टिभ इन्फर्मेसन सिस्टम। यसको सही उत्तर रहेको छ अप्सन ख स्पेसियल इन्फर्मेसन सिस्टम। प्रश्न नम्बर 37, इन्टरनेटका पिता कसलाई भनिन्छ? अप्सन क डा लियोनार्ड क्लिनराक, अप्सन ख डगलस एजलबार्ट, अप्सन ग ट्युरिङ, अप्सन घ कोनर्ड जुस। यसको सही उत्तर रहेको छ अप्सन क डाक्टर लियोनार्ड क्लिनराक। प्रश्न नम्बर 38, शैक्षिक तथ्याङ्क सङ्कलन एवं व्यवस्थापनका लागि वेब बेस्ड IEMIS को सुरुवात कहिलेदेखि भएको हो? अप्सन क विक्रम सम्वत 2061, अप्सन ख विक्रम सम्वत 2071, अप्सन ग विक्रम सम्वत 2073, अप्सन घ विक्रम सम्वत 2075। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2075। प्रश्न नम्बर 39 मा रहेको छ, विद्यार्थी जहाँसुकै रहेर पनि इन्टरनेट र विद्युतीय सामग्रीको पहुँचमा रहेर अडियो, भिडियो, भर्चुअल कक्षा आदि लचिला माध्यमको प्रयोग गरी सिकाइ हासिल गर्ने कार्यहरू समग्रमा कुन शिक्षा अन्तर्गत पर्छन्? अप्सन क अनलाइन शिक्षा, अप्सन ख अन्तर्क्रियात्मक प्रविधि शिक्षा, अप्सन ग प्राविधिक शिक्षा, अप्सन घ दूर शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन क अनलाइन शिक्षा। प्रश्न नम्बर 40, ई पढाइ कुनबाट गर्न सकिँदैन? अप्सन क डेस्कटप, अप्सन ख प्रिन्टेड मेटेरियल्स, अप्सन ग मोबाइल, अप्सन घ ल्यापटप। यसको सही उत्तर रहेको छ अप्सन ख प्रिन्टेड मेटेरियल्स।
प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? अप्सन क धारा 42 र धारा 84, अप्सन ख धारा 42, धारा 84 र धारा 286, अप्सन ग धारा 84 र धारा 286, अप्सन घ धारा 42, धारा 84 र धारा 186। यसको सही उत्तर रहेको छ अप्सन ख धारा 42, धारा 84 र धारा 286। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 कहिले लागू भएको हो? अप्सन क विक्रम सम्वत 2028 भाद्र 24 गते, अप्सन ख विक्रम सम्वत 2028 कार्तिक 15 गते, अप्सन ग विक्रम सम्वत 2028 मङ्सिर 20 गते, अप्सन घ विक्रम सम्वत 2028 भाद्र 10 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2028 कार्तिक 15 गते। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधनसहित मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ? अप्सन क महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, अप्सन ख सचिव शिक्षा मन्त्रालय, अप्सन ग सहसचिव विद्यालय प्रशासन महाशाखा शिक्षा मन्त्रालय, अप्सन घ उपनिर्देशक पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन ग सहसचिव विद्यालय प्रशासन महाशाखा शिक्षा मन्त्रालय। प्रश्न नम्बर 44, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्कमध्ये कति अङ्क शैक्षिक योग्यता बापत छुट्याइएको छ? अप्सन क 5, अप्सन ख 4, अप्सन ग 3 र अप्सन घ 2। यसको सही उत्तर रहेको छ अप्सन क 5। 5 अङ्क चाहिँ छुट्याइएको छ। प्रश्न नम्बर 45, विद्यमान कानुन अनुसार गाभिएका वा बन्द गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने कार्य कसले गर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग जिल्ला शिक्षा समिति र अप्सन घ गाउँ नगरपालिका। यसको सही उत्तर छ अप्सन घ गाउँ नगरपालिका। प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 मा रहेको छ, एउटा वर्गको बीचमा हेरेर चारवटै कुनामा चारजना साथीहरू एबिसिडी बसेका छन्। सीलाई मात्र हेरेर डी वर्गको बीचमा बसेको छ, ई को पछाडि हेरेर ए बसेको छ। यदि ई को दाहिने डी बसेको छ भने ई को कतातर्फ बी बसेको छ। अप्सन क B is sitting on the left of E, option ख B is to the back of E C, option ख A is facing B and F, option ग B is on the right E। यसको सही उत्तर रहेको छ अप्सन क B is sitting on the left of E। प्रश्न नम्बर 47, तल दिएका चित्रमा समूह नमिल्ने चित्र पत्ता लगाउनुहोस्। Find the odd figure. तल दिएका कुन चित्र चाहिँ मिल्दैन? अप्सन क, ख, ग, घ, ङ। यसको सही उत्तर हुन्छ अप्सन घ चाहिँ यसको चित्र मिल्दैन। यो अरू चित्रभन्दा अप्सन ग को चित्र फरक छ। प्रश्न नम्बर 49, रामले एउटा 800 पूर्णाङ्कको परीक्षामा 680 अङ्क प्राप्त गरेछ भने उसले प्राप्त गरेको अङ्कमा 90% पुर्याउन कति अङ्क थप गर्नुपर्छ होला? अप्सन क 30, अप्सन ख 35, अप्सन ग 40, अप्सन घ 45। यसको सही उत्तर रहेको छ अप्सन ग 40। प्रश्न नम्बर 49 मा रहेको छ, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस्। म्याट्रिक्सबाट सोधेको क्वेसन छ। यसको अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ कुन अप्सन राख्दाखेरि यो माथिको म्याट्रिक्स पुरा हुन्छ भनेर सोधेको छ। यसको सही उत्तर हुन्छ अप्सन ग, ग नम्बरको चित्र राख्दाखेरि चाहिँ यो म्याट्रिक्स पुरा हुन्छ। अन्तिम प्रश्न रहेको छ, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भन्छ। अप्सन क नेपाल, अप्सन ख भुटान, अप्सन ग श्रीलङ्का, अप्सन घ जापान। यसको सही उत्तर हुन्छ अप्सन घ जापान।
जापान बाहेक अरू चाहिँ के हो त? सार्कका राष्ट्रहरू हुन्। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको छ। भिडियोलाई लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छ।